हेलो नमस्ते, म विक्रम घोले। आज चाहिँ मैले यहाँ एउटा बेसिक कुराहरू, आफूले जान्ने कुराहरू यसो सिक्दैछु। अनि आफूले अब जानेको कुराहरू यसो अब अरू साथीभाइहरूसँग सिकेर चाहिँ म आज चाहिँ अब फोटोसप सिक्ने चाहिँ म प्रयास गर्दैछु। अब मैले जान्ने चाहिँ जान्दिनँ होइन, अब गर्दै जाउँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। अनि आज म फोटोसप सिक्दैछु। अब फोटोसपमा अब फोटो चाहिँ कसरी बनाउन सक्छु कि सक्दिनँ म यसो प्र्याक्टिस गर्दैछु। अनि हेरौँ अब फोटो कस्तो बन्छ होइन, म प्रयास गर्दैछु। अब म फोटो बनाउने तर्फमा जाँदैछु। अब म चाहिँ यहाँ ल्यापटपको चाहिँ यो यहाँनिर छ यो फोटोसप है। यो कम्प्युटरको चाहिँ फोटोसप म जाँदैछु। अब यो फोटोसप बनाउने धेरै इच्छा थियो कि मेरो, अनि म यहाँ बनाउनलाई चाहिँ प्रयास गर्दैछु। धेरै रहर थियो मेरो। अब यहाँ गएपछि चाहिँ अब मैले यहाँ फोटो निकाल्छु। फोटो भने मैले चाहिँ कुन चाहिँ राख्ने भने चाहिँ अब यो फोटो है, यो फोटो राख्ने हो। अब यसलाई चाहिँ यहाँ ल्याउनु पऱ्यो। अब यो यहाँ आयो। यहाँ आएपछि चाहिँ मैले पनि भर्खर अलिअलि सिकेँ हो, मलाई त्यति ज्ञान थिएन। म नि यहाँ साथीहरूसँग यसो सिक्दै गर्दैछु। अहिले चाहिँ अब किनभने यो चाहिँ अहिले हामी चाहिँ धेरै रहर लाग्छ कि अब यस्तो कुराहरू चाहिँ बनाउन धेरै रहर लाग्छ। अब यहाँ चाहिँ हामी अब दुईवटा फोटो हाल्नु पऱ्यो है। दुईवटा फोटो हाल्नलाई चाहिँ अब एउटा यो मेरो फोटो भयो, यो एउटा भयो। त्यसपछि अर्को आयो बुढीको फोटो आयो। भनेपछि अब यो फोटोहरू चाहिँ अब यहाँ छुट्याउनु पऱ्यो। छुट्याउनुलाई चाहिँ यसलाई यहाँ लगेर राख्नु पऱ्यो, यसलाई पनि यहाँ लगेर राख्नु पऱ्यो। अनि यसलाई चाहिँ अब यसलाई चाहिँ ठुलो बनाउनु पऱ्यो। ठुलो बनाउनुलाई चाहिँ यस्तो गरेर चाहिँ यस्तो गरेर गरेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अब करिबन हाम्रो चाहिँ बराबरी आयो। मैले नि यो पनि सबै साथीहरूसँग सिक्दैछु, तैपनि म धेरै फोटोसप सिक्ने चाहिँ धेरै रहर थियो मेरो। फोटोसप चाहिँ उल्का रहर लाग्छ, म यो फोटोसप चाहिँ सिक्दैछु। अब यो मेरो फोटोलाई चाहिँ त्यहाँ लैजानु पऱ्यो। त्यहाँ लानु लागि चाहिँ अब यो चाहिँ हामी यहाँ सफा गर्नु पऱ्यो यसलाई। भनेपछि अब यो चाहिँ अलिक सानो बनाउनु पऱ्यो। त्यहाँ ठुलो एकैचोटि ठुलो आएपछि चाहिँ अलिक नमिल्ने रहेछ। यसलाई चाहिँ सानो बनाउनु पर्ने रहेछ। सानो बनाउने, यस्तो सानो बनाएर टक्क अब पासपोर्टको साइजको फोटो बनाएर ठ्याक्क यहाँ ल्याएर राख्ने। ए सरी, कहाँ भयो यो, आएन त नि, के भयो यो, हरायो त फोटो त। त्यसका बाजे फेरि निकाल्न पर्ने स्थिति भयो फोटो त। फेरि मेरो फोटो ल्याउनु पर्ने भयो फेरि। फर्स्टमै फोटो बिग्रिरह्यो कि यो सिक्नलाई एकदम गाह्रो छ फोटो सिक्नु।
कति दुःख कति मेहनत गर्नुपर्छ। अब यसरी जानिँदैन, के गर्ने। अब आमा पेटभित्र कोही जानेर आयो भने सबै बाहिर आएर सिक्ने हो, साथीहरूसँग सिक्ने। अब साथीहरूसँगै सिकेर चाहिँ अब यस्तो काम गर्नु परेछ। दिमाग चाट्या चाटे गर्छ। अब यो भने जस्तो अलि हुँदैन। अब हामी अब खेती किसान गरे जस्तो होइन रहेछ, उचाल्ने पछार्ने जस्तो काम होइन। अब यो चाहिँ दिमाग धेरै लाउनु पर्ने। अब अलिकति मिस्टेक हुने बित्तिकै बिग्रिहाल्छ। अब यो नै बिग्रियो, मेरो फोटो बिग्रेर गयो, बनाउन धेरै गाह्रो भयो। अब यत्तिको चाहिँ पासपोर्ट साइजको फोटो बनाएर सानो बनाएर अनि टक्क यहाँ लगेर यहाँ छोड्ने, यसरी यहाँ लगेर यसरी छोडेर टक्क अझै सानो बनाउनु पऱ्यो है। यो ठुलो भयो, अझै सानो, अनि अलिक सानो बनाउनु पऱ्यो। अब यो त धेरै ठुलो भयो, यो अलिक सानो बनाउनु पऱ्यो। यति गरेपछि सिधा बनाउनु पऱ्यो। अलि भङ्गो भयो हल्का, अनि हल्का माथि लगेर राख्नु पऱ्यो। यो हल्का अलिक ठुलो बनाउनु मन लाग्यो। अब त्यसपछि आएर यहाँ जानु पऱ्यो। यहाँ गएपछि अब यो तलको त धर्को त मेट्नै पऱ्यो। मेट्नको लागि चाहिँ यसो गरेर चाहिँ यो चाहिँ फाल्नु पऱ्यो। यो फालिदिएपछि धर्को मेट्यो। अब चाहिँ हामी दोस्रो जानु पऱ्यो। दोस्रो फोटो चाहियो। अब दोस्रो फोटो जानको लागि चाहिँ अब फेरि बुढीको यो फोटो छ, यो फोटोलाई सफा गर्नु पऱ्यो। ब्याकग्राउन्ड हटाउनु पऱ्यो कि। ब्याकग्राउन्ड हटाएपछि अनि त्यहाँ फोटो मात्रै निकाल्ने हो। यो गरेपछि चाहिँ फेरि यो बुढीको फोटो फेरि पासपोर्ट साइजको बनाउनु पऱ्यो, सानो बनाउनु पऱ्यो। अझै यो सानो, एकदम सानो सानो बनाएर, यसरी सानो बनाएर मानौँ न पासपोर्ट साइजको फोटो बनाएर सानो बनाएपछि अनि यसरी सानो बनाएर त्यसपछि गएर यहाँ जाने। अब यहाँबाट चाहिँ टक्क लगेर यहाँ राख्नु पऱ्यो। यहाँ लगेर राख्दाखेरि पनि अझै सानो बनाउनु पऱ्यो, ठुलो भयो है, अझै सानो बनाउनु पऱ्यो, यत्तिको साइजको राख्नु पऱ्यो। आफूले कतिको राख्नु मन लाग्छ यसलाई चाहिँ यहाँ ल्याएर राख्ने। र यहाँ राखिदिएपछि त्यसपछि आयो अब यहाँ राखौँ। अब चाहिँ हामी चाहिँ फेरि नाम लेख्नु पऱ्यो। नाम लेख्नुको लागि चाहिँ मानौँ न यहीँ राखौँ है। अब चाहिँ बारपाकी ज्वाइँ, बारपाकी ज्वाइँ भनेको चाहिँ कहाँबाट आउँछ? यो ब भयो। अब ब पछि ए ओके डबल भयो। त्यसपछि आएर र भयो, र भएपछि प भयो, फेरि डबलहरू, अनि त्यसपछि आएर यो अब फेरि के आयो, सरी यहाँ पनि डबल भयो, पनि भयो, यो आउनु पऱ्यो। पछि के क बारपाकी भयो, ज ज ख उ, त्यसपछि आएर त्यसपछि त्यहाँबाट आएर याच कता हो? याच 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 खोज्नु पऱ्यो। याच याच यो बारपाकी ज्वाइँ भयो। बारपाकी ज्वाइँ भएपछि अब यसलाई त हामीले सजाउनु पऱ्यो। सजाउनुको लागि चाहिँ अब के गर्नु पऱ्यो भनेपछि यसलाई चाहिँ अलि यसो तान्नु पऱ्यो, यसलाई चाहिँ हल्का अलि माथि लानु पऱ्यो, यसलाई चाहिँ अलिक निहुर्याउनु पऱ्यो। यसरी यसरी निहुर्याएपछि चाहिँ यसरी निहुर्याउने। अब कतिको ठुलो राख्नु मन लाग्छ यहाँबाट यसो ठुलो बनाउने। त्यसपछि अब यो यस्तो भएपछि चाहिँ हामी अब त्यसपछि आएर हामी यहाँ खोज्छौँ। अब कस्तो खालको राख्ने हो यहाँ खोज्नुपर्ने रहेछ। म यहाँ साथीहरूसँग चाहिँ यसो सिक्दैछु। यो राखौँ है। यो राख्दाखेरि कस्तो आयो? ए बारपाकी ज्वाइँ, बारपाकी ज्वाइँ आयो है। अब हामी चाहिँ यो फोटो हटाउनु पऱ्यो। यो फोटो हटाउनुको लागि चाहिँ यसरी गरेर अनि त्यहाँबाट चाहिँ यसमा गयो, यसमा गएपछि यसमा गयो, यसमा गएपछि यसमा जानु पऱ्यो, यसमा गएपछि यसमा जानु पऱ्यो, यसमा गएपछि मानिरहेन, यसमा गयो, यसपछि अब दिनै गाह्रो गर्छ कि लिनै गाह्रो गर्छ, यस्तो गरिदिन्छ। अब यो भयो। यहाँ कतिवटा फोटो भएको रहेछ, थुप्रै भएको रहेछ दिनु त। यो पनि एकचोटि ट्राई गरौँ। यो जेपी यहाँ आयो, ल जेपी आयो। अब हाम्रो चाहिँ काम यति यहाँसम्म आएपछि हाम्रो सकियो। सकेपछि चाहिँ अब हाम्रो चाहिँ यहाँ कहाँ आएर बस्यो, यो फेरि यो आएर बस्यो, यो आयो बारपाकी ज्वाइँ। यही छ आजको चाहिँ मैले बनाएको चाहिँ भिडियो यही हो। यो आयो। अब यसपछि हाम्रो यहाँ चाहिँ सक्यो। यहाँबाट चाहिँ अब यहाँ अगाडि आएर बस्यो। कक्षा एकमै पुरा फेल भएको हो कि म, त्यही भएर देख्न र लेख्नुमा चाहिँ कम छैन, कक्षामा चाहिँ कक्षा एकमा चाहिँ फेल भएकै हो।
My God.
ल यति नै हो साथी हो।